मासिक राशिफल 2083 साल असार महिना वृश्चिक राशि। तपाईको वृश्चिक राशि हो भने तपाईको लागि के कस्तो रहनेछ सम्पूर्ण कुराको जानकारी लिएर उपस्थित भएको छु। नमो नमः, म जीवन न्यौपाने। यहाँहरू हामीलाई टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हेरिरहनु भएको छ भने मयूर टेलिभिजनबाट प्रत्यक्ष हेर्दै हुनुहुन्छ। थोरै समयमा एकदमै धेरै कुराको जानकारी हामीले प्रस्तुत गर्नेछौँ। एकदमै छोटो भिडियो रहनेछ, पुरा भिडियो हेर्नुहोला। तपाईको वृश्चिक राशि हो, वृश्चिक राशि हेर्ने गर्नुभएको छ भने अत्यन्तै उपयोगी रहनेछ। शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सबै कुरा मैले यो विषयमा जोड्नेछु पक्कै पनि। र नराम्रा पक्षहरूलाई राम्रो गराउनका लागि के के उपायहरू गर्ने त्यो पनि मैले हजुरहरूलाई जोड्नेछु। पुरा भिडियो हेर्न सक्नुहुनेछ। ढिला नगरिकन शुभारम्भ गरौँ। असार महिना सामान्यतया तपाईँको वृश्चिक राशि हो भने एकदमै राम्रो उपलब्धिमूलक महिनाका रूपमा विश्लेषण गर्न सकिन्छ। विगतमा रोकिएका कार्यहरू तपाईले अगाडि बढ्न सक्नुहुनेछ र कृषि क्षेत्रमा हुनुहुन्छ भने यहाँहरूका लागि विशेष महिना, लाभप्रद महिना, एकदमै सकारात्मक महिना, एकदमै खुसियाली आनन्दको महिना रहने सम्भावना रहेको छ। भाग्यले राम्रो साथ दिनेछ। धार्मिक क्षेत्रमा अत्यन्तै रुचि बढ्नेछ, धार्मिक क्षेत्रमा सकारात्मकता आउनेछ र जागिरको क्षेत्रमा हुनुहुन्छ भने मान सम्मान तपाईको बढ्न सक्नेछ। नयाँ जिम्मेवारीहरू प्राप्त हुने सम्भावनाहरू रहेको छ। सरकारी क्षेत्रमा हुनुहुन्छ भने पनि यहाँहरूका लागि यो महिना समग्रमा राम्रो रहनेछ। आफूभन्दा ठुलो पोस्टका मानिसहरूबाट साथ सहयोग मिल्नेछ र सामान्यतया केही जिम्मेवारीहरू बढ्न सक्नेछ र मान सम्मान तपाईले प्राप्त गर्न सक्नुहुनेछ। पदोन्नतिका कारणले गर्दाखेरि केही समस्याहरू थियो, पदमा वृद्धि नभएर केही समस्याहरू थिए, दुःख पाइरहनु भएको थियो भने पदवृद्धि हुन सक्ने सम्भावनाहरू, सङ्केतहरू पनि प्राप्त भएको छ। र व्यापारी वर्गको कुरा गर्ने हो भने नयाँ लगानीहरू गर्दै हुनुहुन्छ या नयाँ लगानी गरौँ भन्ने विचारमा हुनुहुन्छ, त्यस्तो इच्छामा हुनुहुन्छ भने तपाईँहरूले नयाँ लगानीहरू पनि गर्न सक्नुहुनेछ। साझेदारी व्यवसाय गर्नेहरूका लागि यो महिना एकदमै राम्रो रहनेछ। कृषि क्षेत्रमा रहनेहरूका लागि पनि राम्रो रहनेछ। त्यसै गरेर होटेल क्षेत्रमा रहनेहरूका लागि पनि समग्रमा यो महिना राम्रो रहनेछ। शिक्षामा सामान्य रहनेछ। व्यापारलाई विस्तार गरौँ, व्यापारलाई एकदमै लगानी गरेर ठुलो विस्तार गरौँ भन्ने इच्छामा हुनुहुन्छ भने सामान्य लगानीहरू गरेर अगाडि बढाउन सक्नुहुनेछ। आर्थिक दृष्टिकोणले सुधारको महिनाका रूपमा रहेको देखिन्छ। आर्थिक दृष्टिकोणले हेर्ने हो भने केही सुधार तपाईँको हुन सक्ने सम्भावना रहनेछ। रोकिएका कार्यहरू, रोकिएका रकमहरू प्राप्त हुने, रोकिएका कार्यहरू शुभारम्भ हुने, पुराना केही कार्यहरूमा विवादहरू थिए, कुनै कुनै कार्यहरूमा विवादका कारणले गर्दाखेरि तपाईँले त्यो कार्यहरूलाई स्थगित राख्नुभएको थियो भने ती कार्यहरू पुनः शुभारम्भ गर्न सकिने, पुनः सुचारू गर्न सक्ने सम्भावनाहरू पनि यो महिना रहेको देखिन्छ। प्रेम सम्बन्धमा सकारात्मकता रहनेछ। नयाँ प्रेम सम्बन्ध शुभारम्भ गर्न तपाईँले सक्नुहुनेछ। र सामान्यतया विद्यार्थीवर्ग हुनुहुन्छ र टेक्नोलोजीसँग सम्बन्धित अध्ययन अध्यापन गरिरहनु भएको छ भने यहाँहरूका लागि यो महिना समग्रमा राम्रो हुनेछ। र दाम्पत्य जीवनमा अत्यन्तै सकारात्मकता आउने, सुखमा वृद्धि हुने सङ्केत प्राप्त भएको छ। जीवनसाथीको सहयोग साथले गर्दाखेरि मन अत्यन्तै प्रसन्न रहनेछ, हौसला जाग्नेछ, अत्यन्तै राम्रो परिणाम प्राप्त हुनेछ। सन्तान पक्षबाट साथ सहयोग सुख मिल्नेछ। परिवारका सदस्यहरूसँग केही विवादहरू हुन सक्ने सम्भावना रहे तापनि महिनाको उत्तरार्धको समय यहाँहरूका लागि विशेष राम्रो र विशेष सकारात्मकता रहनेछ। विद्यार्थी वर्ग तपाईँ हुनुहुन्छ भने प्रगतिको महिना रहेको छ। अध्ययनको क्षेत्रमा मन जानेछ, अध्यापनको क्षेत्रमा मन जानेछ। सामान्य रहे तापनि विशेष प्रगति तपाईँले गर्न सक्नुहुनेछ। खोजमूलक कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ। कुनै पनि प्रकारका खोज अनुसन्धान तपाईँले गरिरहनु भएको छ भने तपाईँहरूका लागि पनि यो महिना एकदमै सकारात्मकता रहन सक्ने, एकदमै ऊर्जावान हुन सक्ने, एकदमै राम्रो हुन सक्ने सम्भावना रहेको छ। सामान्य लामा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ, विशेष प्रकारका यात्राहरू गर्दै हुनुहुन्छ भने अलिकति सतर्कता अपनाउनु पर्नेछ। र सामान्य यात्राका सङ्केत र सम्भावनाहरू भने प्रशस्त मात्रामा देखिएको छ। घर जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू गर्नुहुन्छ, व्यापार गर्ने, खरिद बिक्री गर्ने यस्ता कामहरूमा तपाईँ संलग्न हुनुहुन्छ भने यहाँहरूका लागि यो महिना केही सकारात्मक रहन सक्छ। पारिवारिक रूपमा विभेदहरू हुन सक्ने, परिवारमा भने केही मतभेदहरू हुन सक्ने, सामान्य झैझगडाहरू हुन सक्ने सम्भावनाहरू भने रहेको कारणले गर्दाखेरि सामान्य बोलिरहँदाखेरि विचार पुर्याउनुहोला, बोल्दाखेरि विशेष होस पुर्याएर बोल्नुहोला र अगाडि बढ्नुहोला। स्वास्थ्यमा सामान्य रहनेछ। पुराना रोगहरू केही राहत मिल्न सक्ने सम्भावनाहरू, दीर्घकालीन रोगबाट पनि केही राहतहरू मिल्न सक्ने सम्भावनाहरू देखिएको छ। सामाजिक क्षेत्रमा रहनेहरूका लागि समाज सुधारका कार्यहरूमा संलग्न हुनेहरूका लागि राम्रो रहनेछ। यो महिनाका केही दिनहरू अत्यन्तै सकारात्मक रहनेछन्, केही दिन अत्यन्तै नकारात्मक रहनेछन् र सकारात्मक रहेका दिनहरूका बारेमा त भइहाले, नकारात्मकका दिनहरूका बारेमा जानकारी हामीले दैनिक राशिफलमा प्रस्तुत गर्नेछौँ। यो महिनाको लागि समग्रमा शुभ अङ्क रहनेछ 9 अङ्क, भाग्य प्रतिशत रहनेछ 57%। त्यस्तै गरेर तपाईँले यो महिना समग्र राम्रो होस् भन्नका लागि हनुमानजीलाई स्मरण गर्दै हम हनुमते नमः यो मन्त्र जप्दै यो महिनाको सुरुवात, दिनको सुरुवात गर्नुभयो भने दिन एकदमै राम्रो रहनेछ, महिना एकदमै सकारात्मक रहनेछ। जुन जुन पक्ष नराम्रो छ, राशिफलमा त सधैँ राम्रै सुनिएको छ तर नराम्रो छ भन्ने धेरैलाई लाग्छ, धेरैले प्रश्नहरू जिज्ञासाहरू गर्नुभएको हुन्छ। हामीले राम्रा कुराको जानकारीहरू यहाँहरूलाई प्रस्तुत गर्ने गरेका छौँ र नराम्रा पक्षहरूको धेरै जानकारी हामीलाई प्रस्तुत गर्दैनौँ। त्यो भएको हुनाले यहाँहरूको लाइफमा कुनै पनि समस्या छ, केही समस्याहरूबाट पीडित हुनुहुन्छ भनेदेखि हजुरहरूले हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गरेर त्यो समस्याको समाधानहरू, रेमेडीहरू अपनाउन सक्नुहुनेछ, ग्रह शान्ति आदि उपायहरू गर्न सक्नुहुनेछ भन्दै यहाँहरू सबैको 2083 सालको असार महिना एकदमै सकारात्मक रहोस्, एकदमै ऊर्जावान बनोस्, यही भगवानसँग कामना गर्दै बिदा माग्दछु। ओम शान्ति।